साथीहरू, यो एकदमै भाइरल अनि बनाउन एकदमै सजिलो क्यारामल पुडिङ कसले बनाएर खानुभयो? आज चाहिँ मैले एग क्यारामल पुडिङ बनाउँदैछु। सुरुमा चिनीलाई पगाल्नु पर्ने हुन्छ। मिडियम फ्लेममा मैले यो चिनीलाई छरेर राख्दैछु। यसरी 4 चम्चा चिनी राखेपछि एकछिनमा यो यसरी हेर्नुहोस् त मेल्ट हुँदै जान्छ। अब चाहिँ बिस्तारै बिस्तारै यसलाई चलाउनु पर्छ। मजाले यो मेल्ट नभइन्जेलसम्म। हेर्नुहोस् त, यसको एकदमै राम्रो कलर आउँछ। यतिको भएपछि निकालेर अब कुन चाहिँ भाँडामा बनाउने यसलाई त्यही भाँडामा यसरी राख्नुपर्छ। अनि यसलाई भाँडाको फेदमा मजाले यसरी फैलाइदिनुपर्छ, सबैतिर राम्रोसँग लाग्ने गरी। ल, अब यो सेलाउँदै गर्छ। यता हामीलाई दुध चाहिन्छ। यहाँ मैले आधा लिटर दुध राखेँ। यसलाई पनि गुलियो गुलियो बनाउनु पर्छ। यहाँ मैले 2 चम्चा चिनी राखेँ। अनि यसलाई मिडियम फ्लेममा 2-4 चोटि मजाले उम्लिन दिनुपर्छ। त्यसपछि यसलाई निकालेर सेलाउन दिनुपर्छ। अब यहाँ बलमा मैले 3वटा अन्डा राखेँ। अनि यसलाई भेनिलाको मिठो बास्नाको लागि 1 चम्चा मैले भेनिला एसेन्स राखेँ। यो छैन भने अलैँचीको पाउडर राख्दा पनि हुन्छ साथीहरू। अब यो सबैलाई मजाले यसरी मिक्स गरिदिने। अनि यो दुध पनि सेलाइसकेको छ। यसरी मनतातो भएको दुधलाई यसमा राखेर यसलाई पनि मजाले मिक्स गरिदिने। अनि अब चाहिँ यसलाई हामीले यो बिलाएको चिनी राखेको भाँडामा राखिदिनुपर्छ माथिबाट यसरी छानेर। चिनी जाम भइसकेको छ र यो अहिले मिक्स हुँदैन योसँग। ल, यसरी छानेर राखेपछि अब यसलाई छोप्नुपर्ने हुन्छ। यहाँ मैले एल्युमिनियम फोइलले छोपेँ, ढकनीले छोप्दा पनि हुन्छ साथीहरू। अब यसलाई स्टिम गर्नको लागि कराईमा मैले पानी बसाएर स्ट्यान्ड राखिसकेको छु। बिस्तारै यसलाई राखेर छोपेर अब चाहिँ यसलाई 40 मिनट जति स्टिम गर्नुपर्छ। 40 मिनटपछि चाहिँ मैले ग्यासको फ्लेम अफ गरेँ र बिस्तारै चेक गर्दैछु। हेर्नुहोस् त, नत्र भने बाफले पोल्छ। अब टुथपिकले यसरी चेक गर्दा अलिकति पनि गिल्लो आएन भने सम्झिनुपर्छ यो चाहिँ एकदमै राम्रोसँग बनिसक्यो। टुथपिकमा गिल्लो आयो भने चाहिँ 5-10 मिनट अरू छोपेर स्टिम गर्नुपर्छ। अब बाहिर यतिको सेलाएपछि यसलाई फ्रिजमा 4 घन्टादेखि बढी राख्नुपर्छ। 4 घन्टासम्म राखेपछि चाहिँ यो एकदमै राम्रोसँग सेट भइसकेको छ। हल्का छुरीले यसरी साइडबाट यसलाई निकाल्नुपर्ने हुन्छ। अनि प्लेटले यसलाई छोपेर एक हातले यसलाई होल्ड गर्ने अनि बिस्तारै यसलाई यसरी पल्टाउनुपर्छ। अब यो प्लेटबाट यो भाँडालाई बिस्तारै माथि निकाल्नुपर्छ। ल हेर्नुहोस् त, एकदमै राम्रो यो पुडिङ बनेर तयार भइसक्यो साथीहरू। अब बिस्तारै यसलाई छुरीले काटेर चिसो चिसो एकदमै नरम एकदमै मिठो यो एग पुडिङ खान सक्छौँ साथीहरू। हेर्नुहोस् त, एकदमै राम्रोसँग बनेको छ। ल हेर्नुहोस् त, कति नरम भएको छ यो चाहिँ। यसरी चाहिँ हामीले एकदमै सजिलोसँग घरमै कस्टर्ड एग पुडिङ बनाएर खान सक्छौँ साथीहरू। रेसिपी मन परे लाइक, कमेन्ट अनि आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनुहोला। नयाँ साथीहरूले अर्को राम्रो रेसिपीको लागि फलो गर्नुहोला।